नेपालको पश्चिमी सुदूरमा एक यस्तो कारागार जहाँ भित्रको संसार बाहिरको भन्दा अझ खतरनाक छ। यो कुनै फिल्मको कहानी होइन, यो कैलाली कारागारको वास्तविकता, जहाँ ग्याङको प्रभुत्वका लागि भएको युद्धले एकजनाको ज्यान लियो र ४८ जना रक्त्याम्म भएर भुइँमा ढले। यो कथा सुरु हुन्छ कैदीबन्दीको स्थानान्तरणबाट। एक समूहका तीन सदस्यलाई अदालतमा पेश छ भन्दै सुटुक्क भीमफेदी कारागारमा पठाइयो, तर अर्को समूहको लागि यो सरुवा एउटा अपमान थियो। कैलाली कारागार ग्याङ युद्धको मुख्य मैदान। बाहिरको ठेक्कापट्टा र चन्दा असुलीमा मात्र होइन, भित्रको ब्लक ब्लकमा प्रभुत्व जमाउने होड। बी ब्लकका कैदी घटाइयो अनि ए ब्लकका कैदीलाई उतै सारियो र त्यसपछि सुरु भयो हाम्रोमा आउँदैछ भन्ने अहंकारको खेल। शुक्रबार दिउँसो १२ बजेदेखि सुरु भएको ताना मध्यरातमा रणमैदानमा फैलियो। पर्खाल फुट्यो, ढुङ्गा र रड उड्न थाल्यो। रातभरि ए र बी ब्लक एक अर्कामाथि जाइलागे। अन्ततः भारत चौधरीको ज्यान गयो, ४९ जना घाइते, २ जनाको अवस्था अझै चिन्ताजनक। सबैको नजरमा प्रश्न, प्रशासन कहाँ थियो? ५९० कैदी मानव अधिकार आयोगमा निवेदन दिइसकेका थिए। प्रधानमन्त्री कार्यालयसम्म खबर पुगिसकेको थियो, तर अन्तिम क्षणसम्म प्रशासन रमिते बने। कैलालीमा सक्रिय चार ग्याङ, तर द्वन्द्वको केन्द्र नन्दु सरकार र जयन्द्र शाहको समूह। पहिले एउटै भिडको यी ग्याङ अब रगतको सौदा गर्दै बदला बदलीको खेल खेलिरहेका छन्। जेलभित्रको घटना बाहिरको खुकुरी प्रहार र गोलीकाण्डसँग जोडिन्छ। पूर्व डीआईजी हेमन्त मल्ल भन्छन्, सुरक्षामा गम्भीर चुक भयो, पूर्व जानकारी हुँदाहुँदै इन्टरभेन्सन भएन। यो एउटा सिस्टम फेलको उदाहरण हो, जहाँ प्रशासन र राजनीति दुवै मौन रहे। डेढ महिनामा दुईजनाको मृत्यु, ५० भन्दा बढी घाइते। कैलाली कारागार अझै शान्त छैन। यो केवल एउटा घटना हो वा नेपाली कारागार प्रणालीको गहिरो घाउ?